ती सांसदहरूले भनेर यसरी भाँच्नु भने कम अन्याय हो? हो अन्याय होइन? निर्जीव कुर्सीको के भूमिका छ? माइक किन तोडफोड गरेको? कुर्सी किन तोडफोड गरेको? त्यस कारणले गर्दाखेरि हो, सजीव प्राणीमाथि त एट्याक गर्नु हुँदैन हिंसात्मक तरिकाले भने यो कुर्सीलाई यसरी तोडफोड गरेर फ्याँक्न पाइन्छ? माइकको के दोष थियो?
तपाईँले पनि अन्याय गर्नुभयो त अहिले कुर्सीलाई।
अब यो त कबाडीमा गएको, ए यहाँ रहेछ एउटा डस्टबिनमा फ्याँकिएको कुर्सी हो, हर्जना तिर्नु पर्यो, तिरौँला म पनि, ल ठिक छ। र म भन्छु
सांसदले पनि हर्जना तिरे हुँदैन र?
उहाँहरूले हर्जना तिर्दा मात्रै हुँदैन, अहम मम भनेर पश्चाताप गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जनताको करबाट तिरिएको, जनताको ढुकुटीबाट निकालिएको पैसाबाट, हाम्रो रगत पसिना आँसुबाट, ब्लड स्वेट एन्ड टियरबाट, हाम्रो करबाट पालिएका सांसदहरूले, जनताको सम्पत्तिको नासो रूपमा रहेको नेपाली काङ्ग्रेसका सांसदहरूले, जसले बीपी कोइरालाको नाम लिएर कहिले पनि थाक्दैनन्, उनीहरूले अलोकतान्त्रिक संस्कार देखाएर कुर्सी र माइकमाथि तोडफोड गर्न पाइन्छ, यो खालको हरकत गर्न पाइन्छ, कस्तो वितण्डा गरे?
गो देश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्, सडकदेखि लिएर संसदसम्म घटनाहरू घटिरहेका छन्। केही माग आफ्नो त्यो क्षेत्रको राजधानी तोक्ने विषयमा संसदमा 5 नम्बर प्रदेशमा भएको कुर्सी फोड्ने कार्यक्रम को विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतमजी हुनुहुन्छ। हजुरलाई स्वागत छ पुण्य सर।
धेरै धेरै धन्यवाद, नमस्कार पत्रकार बन्धुहरू। सर्वप्रथम यहाँहरूप्रति हार्दिक कृतज्ञ छु र कुर्सी फोड्ने कार्यक्रम संसदमा कहिले पनि हुँदैन। प्रदेश संसदमा केही उदण्ड मानिसहरूले अथवा मानिस हुन अझै केही समय पर्खिनुपर्ने, अर्को जुनी लिनुपर्ने केही सांसद भनिएका मान्छेहरूले गरेको हरकतको विषयमा छलफल चलाउने जो चेष्टा गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु।
होइन पुण्य सर, तपाईँले भनिराख्नु भएको छ, यो त अहिलेको मात्रै होइन नि त, यो त हिजोदेखि नै चलिआएको यो प्रक्रिया हो। संसदमा कुर्सी हान्ने, कुर्सी फोड्ने, एकअर्कालाई आक्षेप लगाउने, माग पुरा भएन भन्ने, यो किसिमले यसलाई कसरी हेर्नुहुन्छ?
तपाईँले यसलाई पञ्चायतकालमा पनि यस्तो हरकत घट्यो, जस्तो भूमिगत गिरोह भनिएको बेला ए मार धडाप भएको थियो, झन्डै रक्तपातको स्थिति भएको थियो, जुत्ता हानाहान भएको थियो। कहिलेकाहीँ युक्रेनको संसदमा पनि अन्डा फ्याला फ्याल गरेको तपाईँले देख्नुहुन्छ। पेट्रो पोरोसेन्कोलाई नै ताकेर त्यतिखेर, अहिले त भ्लादिमिर जेलेन्स्की नामक एउटा जोकर त्यहाँको राष्ट्रपतिको रूपमा आएका छन्, सर्भेन्ट अफ पिपुलबाट उदाएका, र उनका समर्थक भनौँ अथवा उनका फ्यान फलोवरले ठ्याक्कै त्यतिखेर पेट्रो पोरोसेन्कोलाई त्यसरी ताकेर हानेका थिए। रुसी संसद, अमेरिकी संसदमा पनि पहिला पहिला भएको थियो भनेर यो घटनालाई अन्डर एस्टिमेट गर्नु हुँदैन। र नेपालमा पनि चाहे तपाईँले पञ्चायतकालमा भनौँ, संसदको अभ्यास भइसकेपछि 15 सालमा पनि केही दुर्घटनाहरू भएको 15 सालको संसदमा भन्ने पनि रेकर्डेड छ। र यो 46 सालपछि संसदको प्रक्रिया सुरु हो, होइन राष्ट्रिय पञ्चायत सुरु हो। पञ्चायत कालभरि राष्ट्रिय पञ्चायतमा पनि झन्डै झन्डै रक्तपात हुने लेभलको वितण्डा भएको हामीलाई थाहा छ। र त्यसपछि मल्टिपार्टी डेमोक्रेटिक सिस्टम आइसकेपछि 46 सालपछि पनि गोल्छे सार्कीले रामचन्द्र पौडेललाई डाम बस्ने गरी जुत्ताले हानेको भन्ने घटना आएको थियो। अनि त्यसपछि आज गोल्छे सार्की यो संसारमा रहनु भएन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। रामचन्द्रजी चाहिँ प्राइम मिनिस्टर इन वेटिङ स्ट्याटसमा रहँदा रहँदै न सभापति हुनुभयो, न उहाँ एक हिसाबले भन्दाखेरि मनमोहन सिंहको लागि नरेन्द्र मोदीले भनेको जस्तो उहाँ न असरदार हुनुभयो न सरदार हुनुभयो भने जस्तै रामचन्द्र पौडेलजी घर न घाटको हुनुभयो, उडायो सपना सबै हुरिए टाइपको भएर अहिले तपाईँले हाम्रो संसदमा, कहिले केन्द्रीय संसदमा, कहिले प्रदेश संसदमा, सङ्घीय संसद वा प्रदेश संसदमा यस्ता घटनाहरू भएको देख्दा लज्जाबोध हुन्छ।
हिजो त केन्द्रीय प्रदेशीय सरकार थिएन, हिजो केन्द्रीय मात्रै थियो।
हजुर,
केन्द्रीय त्यो सिकोलाई अहिले प्रदेशमा पनि लागू भएको हो के हो पुण्य सर?
अब यस्तो हो, पहिला कुरो त संसद गरिमामय थलो हो। संसदको गरिमा भनेको सांसदले राख्ने हो। सांसद भनेको को भन्दा जनताले चुनेको प्रतिनिधि, जनताद्वारा चुनिएको प्रतिनिधि जनताको चेतना स्तर र लेभलभन्दा एक दुई तह माथि हुन्छ भनेर सामान्य हिसाबले राजनीतिक शास्त्रले अनुमोदन गरेको मान्यता हो। अब यहाँ त के देखियो भने, जस्तो कि म हिजोको घटनाको विषयमा अलिकति तपाईँलाई निवेदन गरौँ होइन त।
हस् हस्।
यो प्रदेश सभा 5 नम्बर प्रदेशमा प्रदेश सभा चलिरहेको थियो। त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ शङ्कर पोखरेलजी। शङ्कर पोखरेलजी अलि बौद्धिक किसिमको व्यक्तित्व हुनुहुन्छ, अलि वैचारिक चिन्तन गर्न पनि रुचाउने, अलिक अन्तर्मुखी पनि हुनुहुन्छ, सरल स्वभावको पनि हुनुहुन्छ। मन्त्री पनि भइसक्नु भएको, केन्द्रीय संसदबाट सांसद भएर नेकपा एमाले, तात्कालीन नेकपा एमालेको केन्द्रीय सचिव भएर उहाँ सञ्चार मन्त्री भइसकेको, जननेता कमरेड मदन भण्डारीले पनि भविष्यको एउटा पोटेन्सियल नेता भनेर चित्रित गरेको शङ्कर पोखरेलजी लेखपढमा पनि विश्वास गर्नुहुन्छ। उहाँ पढे लेखेको मान्छे हो। उहाँ गएर अहिले मुख्यमन्त्री हुनुभयो आफ्नो क्षेत्रमा प्रदेश संसदमा भइसकेपछि अब अहिलेको रणाको हानाहान तानातान भनेको चाहिँ प्रदेशको राजधानी कहाँ तोक्ने, बुटोल तोक्ने कि दाङ तोक्ने भन्ने कुरामा रस्साकसी चल्यो। अब हामीले यदि जनता सार्वभौम हौँ, जनतालाई हामीले सार्वभौम हुन् भनेर हामीले भनेका हुन्छौँ, सोभरेन छन् पिपुल भनेर हामीले इन्टरप्रिटेसन गरेका हुन्छौँ। यद्यपि संसद सोभरेन्ट हो कि पिपुल सोभरेन्ट अहिले पनि डिबेट चलिरहेको छ, तर हामी चाहिँ जनतालाई सार्वभौम सत्ता सम्पन्न मान्छौँ र जनताद्वारा निर्वाचित संसद प्रदेशमा पनि छ र त्यहाँ पनि मन्त्रीमण्डल छ, त्यहाँ पनि अच्छा खासा तरिकाले संसद चल्ने अभ्यास हुन्छ। हामी कहाँ सङ्घीयताको अभ्यास यो पहिलोचोटि हो। त्यो भइरहँदाखेरि त्यहाँ जुन ढङ्गको तनाव देखियो, यो 2 नम्बरी कामको लागि अभ्यस्त भएको भनेर चिनिएको 2 नम्बर प्रदेशमा पनि नगएको घटना 5 नम्बर प्रदेशमा, जबकि त्यहाँ यदि विवाद भयो भने बहुमतको आधारमा निर्णय गर्ने आधार छँदैछ, कहाँ राजधानी तोक्ने भन्ने। त्यसको सट्टा त त्यहाँ हिजो तपाईँले देखिहाल्नुभयो नेपाली काङ्ग्रेसका केही सांसदहरूले जुन
होइन पुण्य सर, तपाईँले यो भनिरहँदाखेरि माग पुरा गर्नलाई त यहाँ कुर्सी नफोडेर माग पुरा पनि नहुने रहेछ नि त। अहिले अलि लाइनमा आए जस्तो लाग्दैन? संसदमा हिजो कुर्सी काङ्ग्रेसले जुन तरिकाले फोड्यो, यसले त अलि लाइनमा ल्यायो नि त सरकारलाई।
होइन, अलिकति तपाईँलाई घटनाक्रम म भन्छु। शङ्कर पोखरेलज्यूमाथि समेत दुर्व्यवहार गर्ने कोसिस गरिएछ मुख्यमन्त्रीजीमाथि, र त्यो आक्रोशित भएको उही काठमाडौँमा रिसाएको बिरालोले दाङमा गएर अब कोपर्न खोज्यो कसैलाई भने जस्तो त्यो मुरमुरिएका केही सांसद भनौँदाहरूले ती मानिसहरू जसको म नामै पढिबाची सुनाउन चाहन्छु, एकजना रहेछन् अष्टभुजा पाठक, अर्का बैजनाथ कलवार र अर्को बसरुद्दिन खाँ। यी तीनजना दबङ खालका एकदम मस्कुलर टाइपका सांसदहरू जुरुक्क उठ्छन्, अरूले हो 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 गरौँ गरौँ भनेर उक्साउँछन् अनि उक्सिएपछि उनीहरूले यसरी तोडफोड गर्छन्, यति वितण्डा मचाउँछन् कि तपाईँले त्यसको कल्पना पनि गर्न सक्नुहुन्न। अब त्यो निर्जीव कुर्सी उठाएर अब निर्जीव माइकको तोडफोड गरेका छन् भन्ने बित्तिकै त्यो त एउटा लज्जास्पद घटना, जनताले नै त्यसलाई एकदम थुक्ने, एकदम घृणित ठान्ने घटना हो। र नेपाली काङ्ग्रेसले एउटा स्टेप लियो भन्ने कुरा मैले सुनेको छु। यी तीनजना मानिसहरूलाई, मानिस त के भन्नु, चिम्पान्जी भन्छु म, कोट प्यान्ट लगाउने चिम्पान्जीहरूलाई भर्खरै कारवाही गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ, आधिकारिक पुष्टि हुन सकेको छैन।
त्यसमा त्यो 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको गल्ती देख्नुहुन्न त्यसो भए तपाईँ?
अब सुन्नुहोस्, त्यहाँ संसद भनेको जहिले पनि सभामुखको रुलिङको आधारमा चल्छ। सभामुखले ल साथी हो, यसमा सर्वसम्मति हुन सकेन भने भोटिङ गरौँ, अल्पमत बहुमतको आधारमा निर्णय गरौँ भन्ने खालको त्यहाँ परिस्थिति बनाउन खोज्नुभयो। त्यो परिस्थिति उनीहरूलाई मान्य भएन। नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक ठान्छ, प्रजातान्त्रिक ठान्छ र उसले शान्तिपूर्ण अहिंसात्मक प्रदर्शनलाई आफ्नो कर्तव्य ठान्छ र ऊ भोल्टेयरवादी पनि हो धेरै हदसम्म उसको भनाइअनुसार। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचारको सम्मानको निम्ति अन्तिमसम्म म लड्छु भन्ने मान्यता नेपाली काङ्ग्रेसले यदि राख्छ भने नेपाली काङ्ग्रेसको चौवन्नी सदस्यता लिएका, रुखको छहारी लिएका, रुखको आड लिएकाहरूले, बुढो रुख मुनि बसेकाहरूले जुन ढङ्गले हरकत देखाए, एउटा कुरा तपाईँलाई थाहा छ, ओरिजिन्स अफ स्पेसिस तपाईँले पढ्नु भएको छ चार्ल्स डार्विनको। त्यहाँ प्राणीशास्त्रको विकासको विषयमा एउटा गजबको, इभोल्युसनको विषयमा गजबको इन्टरप्रिटेसन छ। उहाँले भन्नुहुन्छ पहिला मान्छे अमिबाबाट सुरु हुन्छ मान्छेको उत्पत्ति, त्यसपछि जैविक प्रक्रियाहरूको रूपान्तरण, लाइफ साइकल अगाडि बढ्दै जाँदा बाँदर हुन्छ, बाँदरबाट चिम्पान्जी बनेपछि अन्तिम स्वरूपमा मान्छेको रूपमा प्रकट हुन्छ। मैले त के देखेँ भने बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भन्थे। उहाँहरूले बनाएको कतै देखिएन। अब बाँदरै प्रवृत्ति हो, तर स्वरूप हेर्दा काटीकुटी चिम्पान्जी जस्तो देखिनुभयो, कोट प्यान्ट लगाउने चिम्पान्जी जस्तो पुतली बन्ने पनि एउटा जीवन प्रक्रिया, लाइफ साइकल हुन्छ नि। पहिला प्युपा हुन्छ, प्युपापछि लार्भा हुन्छ, लार्भापछि पर्ल भुर्र उड्ने सुन्दर पुतली बन्छ के, झुसुलकिरा हुन्छ पहिला, त्यसपछि प्युपा हुन्छ, लार्भा हुन्छ, अनि त्यसपछि बल्ल पुतली बन्छ।
मैले हेर्दाखेरि उहाँहरू त भर्खर चिम्पान्जीकरण भइरहेको मान्छे जस्तो देखेँ क्या। त्यसकारण पहिला एक दुई जुनी अरू लिएर, म आध्यात्मिक मान्छे होइन, मेटाफोरिक रूपमा भने एक दुई जुनी अरू लिएर मात्रै ती महानुभाव, यी तीनजना महानुभावहरू मान्छे हुनुहुन्छ। अनि मान्छे भएपछि अझ चेतनशील भएपछि नेता हुनुहुन्छ, नेता भएपछि सांसद हुने हो।
पुण्य सर, तपाईँले यसरी आरोप लगाउँदै गर्दा हिजोका राजनीतिज्ञहरू अहिले जुन स्थापित छन् उहाँहरूको पृष्ठभूमि पनि यहीबाट हो नि, कुर्सी फोडेरै त उनीहरू चर्चामा आया हुन्, तपाईँलाई थाहा छ नि हिजो संसदमा के के भयो, हिजोको घटनाक्रम त तपाईँलाई थाहा छ नि राम्रोसँग।
दुःखका साथ होइन, जसले त्यस्तो हरकत गरे, हिजो विशेन्द्र पासवानले पनि, सुन्नुहोस्, विशेन्द्र पासवानले पनि कुर्सी तोडफोड गर्ने, कुर्सी फ्याँकिदिने काम गरे।
तपाईँ अहिले उहाँहरू माथि मात्रै आरोप लगाउन सक्नुहुन्न तपाईँ।
हाम्रै केही साथीहरू समेत बहकिएर त्यस्तो दुर्घटना गरे। म उहाँहरूप्रति खेद प्रकट गर्छु, चाहे त्यो हाम्रा केही साथीहरू हुन् चाहे बाहिरको। र नेपाली काङ्ग्रेसले यी तीनजना चिम्पान्जी भन्छु म, मान्छे हुन बाँकी छ। म शुभकामना दिन चाहन्छु, छिटोभन्दा छिटो तपाईँहरूको रूपान्तरणको प्रक्रियामा यही जुनीमा मान्छे हुनुहोस्। नेता हुने भनेको त समाजको भन्दा एक स्टेप अघिल्लो चेतना, मान्छे आम एभरेज मान्छेको भन्दा बढी चेतनशील भइसकेपछि उनीहरू वास्तवमा मान्छे हुन्छन्। मान्छे भइसकेपछि नेता हुने हो। अब तपाईँले हेर्नुभयो नि त, जस्तो एकछिनको लागि यो कुर्सी हो, यो देखिरहनु भएको छ तपाईँले। मैले अलिकति यो डेमो भन्नुहुन्छ तपाईँहरू, यो डेमो उत्तेजक भएर यो भनेको छैन। एकछिनको लागि साथीहरूले यो कुर्सी देखिरहनु भएको छ, स्मरण रहोस्, यो अलरेडी भाँचिएको, टुटेको, फुटेको कवाडीमा जाने खालको कुर्सी हो। यसलाई तोडफोड गर्दाखेरि कुनै वैधानिकता पनि, कुनै एक खालको हिंसात्मक झडप पनि हुँदैन, यसले कुनै वितण्डा पनि मचाउँदैन, यसले कुनै अमन चयन सुरक्षा, शान्ति सुरक्षामा खलल पनि पुर्याउँदैन। मानौ यो कुर्सीलाई यहाँ ढुङ्गा छ, संयोगले ढुङ्गा रहेछ, एकछिनको लागि ती सांसदहरूले
भाँचियो
भनेर यसरी भाँच्नु भने कम अन्याय हो? घोर अन्याय होइन? निर्जीव कुर्सीको के भूमिका छ? माइक किन तोडफोड गरेको, कुर्सी किन तोडफोड गरेको? त्यस कारणले गर्दाखेरि हो, सजीव प्राणीमाथि त एट्याक गर्नु हुँदैन हिंसात्मक तरिकाले भने यो कुर्सीलाई यसरी तोडफोड गरेर फ्याँक्न पाइन्छ? माइकको के दोष थियो?
तपाईँले पनि अन्याय गर्नुभयो त अहिले कुर्सीलाई।
अब यो त कबाडीमा गएको, ए यहाँ रहेछ एउटा डस्टबिनमा फ्याँकिएको कुर्सी हो, हर्जना तिर्नु पर्यो, तिरौँला म पनि, ल ठिक छ। र म भन्छु
सांसदले पनि हर्जना तिरे हुँदैन र?
उहाँहरूले हर्जना तिर्न मात्रै हुँदैन, अहम मम भनेर पश्चाताप गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि जनताको करबाट तिरिएको, जनताको ढुकुटीबाट निकालिएको पैसाबाट, हाम्रो रगत पसिना आँसुबाट, ब्लड स्वेट एन्ड टियरबाट, हाम्रो करबाट पारिएका सांसदहरूले, जनताको सम्पत्तिको नाशोको रूपमा रहेको नेपाली काङ्ग्रेसका सांसदहरूले, जसले बीपी कोइरालाको नाम लिएर कहिले पनि थाक्दैनन्, उनीहरूले अलोकतान्त्रिक संस्कार देखाएर कुर्सी र माइकमाथि तोडफोड गर्न पाइन्छ, यो खालको हरकत गर्न पाइन्छ? कस्तो वितण्डा गरेको?
त्यसो भए सर्वसाधारणले गर्दा चाहिँ त्यो राम्रो हो, सांसदले गर्दा मात्रै नराम्रो।
सर्वसाधारणले गर्दा बलात्कार, ठुला बडाले गर्दा चमत्कार भने जस्तो यस्ता वाहियात कुरा गर्न पाइँदैन। त्यसकारण कसैले सातखत माफी दिनु हुँदैन। यो जुन ढङ्गले उहाँले संस्कार देखाउनु भयो, बिल्कुल जङ्गली, अलोकतान्त्रिक, हिंसात्मक, अराजनैतिक, अशिष्ट, अमर्यादित र एक हिसाबले सभ्य समाजलाई निर्लज्ज बनाउने खालको। अर्को हिसाबले भन्नुपर्दाखेरि म त के भन्छु भने कृपया अब जस्तो झुसुल किराबाट लार्भा प्युपा हुँदै पुतली बन्ने भने जस्तै अमिबाबाट रूपान्तरित हुँदै बाँदर हुँदै चिम्पान्जीबाट मान्छे बन्ने भने जस्तो उहाँहरूलाई मान्छे बनाउने प्रक्रियामा लानु पर्यो। के चिडियाखानमा ल्याएर सजाउने त्यस्ता मान्छेहरूलाई?
तपाईँहरूमाथि आरोप लाग्छ नि, नेकपाको सांसदले फुटाल्दा चाहिँ केही पनि नहुने, प्रतिपक्षले गर्दा चाहिँ पुरा ठुलो इस्यु हुने, के हो?
के अहिले नेकपाको सांसदले फुटाएको हो त? नेपाली काङ्ग्रेसका सांसदले फुटायो भनेर हामीले पार्टी तोकेर भनेका होइनौँ। तर पुण्य गौतमले हिजो विश्वेन्द्र पासवानले पनि निर्जीव कुर्सीमाथि त्यसरी तोडफोड गर्दा त्यतिखेर आवाज बुलन्द गरेको थियो। भले त्यतिखेर सोसियल मिडिया थिएन, मैले टिभीमा इन्टरभ्यू दिएको थिएँ एबी न्युजमा। र हरेक ठाउँमा तोडफोड हुँदा, आगजनी हुँदा, हिंसात्मक प्रदर्शन हुँदा त्यसको एक्सट्रिमली मैले कन्डेम गरेको छु। यो खतरनाक प्रवृत्ति हो, यस्तो प्रवृत्तिलाई निन्दा र भर्सना गर्नुपर्छ। खबरदार, जनताको सम्पत्तिलाई तोडफोड गर्ने अधिकार कसैको पनि छैन र त्यसलाई सुरक्षित गर्नुपर्छ। प्रजातान्त्रिक लोकतान्त्रिक तरिकाले जानुपर्छ। तपाईँहरूलाई कहाँ राजधानी राख्नुपर्छ भन्ने कुरामा आफ्नो असहमति थियो भने भोट मार्फत व्यक्त गर्ने ठाउँ थियो नि त। ड्याम ड्याम कुर्सीमा हानेको छ, माइक फुटाएको छ, हर्जना तिराएर मात्रै हुँदैन।
त्यस्ता मानिसहरूलाई म त भन्छु रिहेबिलिटेसन सेन्टरमा राख्नु पर्यो, पुनर्स्थापना केन्द्रमा लैजानु पर्यो, सुधार गृहमा लैजानु पर्यो। तपाईँलाई थाहा छ, once upon a time Barack Obama अमेरिकी राष्ट्रपति समेत ब्याड बोय हुनुहुन्थ्यो। उहाँलाई रिहेबिलिटेसन सेन्टरमा राखेर ड्रगको आदत थियो, प्रेमको नसामा चुर्रोमा डुबेर वियोगले गर्दा आँसुमा बगिरहनु भएको थियो, आँसुमा तैरिरहनु भएको थियो। उहाँ जस्तो मान्छेले इमान्दारीपूर्वक त्यो कुरा स्वीकार गर्नुभएको छ। यी सांसदहरू पनि कुनै न कुनै रूपमा उनीहरूलाई पुनर्स्थापना गर्नुपर्छ, अब मान्छे बनाउने प्रक्रियामा लानुपर्छ। म चाहिँ रत्नाकर डाकुलाई पनि वाल्मीकि बनाउनुपर्छ भन्ने मान्यताको मान्छे हुँ।
अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई?
अन्तिममा केही भन्दिनँ, धन्यवाद बाहेक केही पनि भन्दिनँ। हस्, नमस्कार।